नमस्कार, स्वागत छ यहाँलाई इजी एन्ड टेस्टी कुकिङ च्यानलमा। आज मैले मसरुम करीको रेसिपी लिएर आएको छु। मैले घरमा सजिलै उपलब्ध सामग्रीहरूबाट नै बनाउन लागेको छु। यो बनाउन एकदमै सजिलो छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मसरुम करी बनाउनको लागि मैले सुरुमा ग्यास अन गरेर प्यान राख्छु र यसमा मैले 4-5 चम्चा जति तेल राखेँ। अब तेल तातिसकेपछि यसमा प्याज राखौँ र यसलाई एकछिन भुटौँ। अब मैले अदुवा र लसुनको पेस्ट पनि राखेँ, यसलाई एकछिन चलाउँ। ग्यास चाहिँ हामीले मिडियम हिटमा राख्नुपर्छ। ग्यास हाई हिटमा भयो भने यो डल्न सक्छ। अब मैले आधी चम्चा बेसार राखेँ। मैले नुन राखेँ स्वादअनुसार, जिरा धनियाँको धुलो 1 चम्चा, गरम मसला 1 चम्चा राखेँ, धुलो खुर्सानी आधी चम्चा, यहाँले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ खुर्सानी। एउटा हरियो खुर्सानी राखेँ र यसलाई एकछिन चलाउँ। अब मैले काटेर राखेको टमाटर राखेँ। अब यसलाई फेरि राम्रोसँग चलाउँ। अब मैले यसमा 1 कप पानी राख्छु र यसलाई हामीले छोपेर पकाउनु पर्छ, जसले गर्दा यो राम्रो ग्रेभी बन्छ। हामीले यसलाई 5-6 मिनट छोपेर पकाउनु पर्छ। अब मैले यसको बिर्को खोल्छु। यो राम्रोसँग पाकिसकेको छ। अब मैले काटेर राखेको मसरुम राख्छु। मैले ठुलो ठुलो पिस बनाएको छु मसरुमको। अब यसलाई चलाउँ। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यसलाई 6-7 मिनट छोपेर पकाउँ। अब मैले यसको बिर्को खोलेँ। हेर्नुहोस् त, यो राम्रोसँग पाकिसकेको छ। यो एकदमै राम्रो देखिएको छ र एकदमै मिठो बास्ना पनि आइरहेको छ। अब यसमा मैले काटेर राखेको धनियाँ राखेँ र यसलाई एकछिन चलाएँ। हेर्नुहोस् त, यो खाउँ खाउँ लाग्दो देखिएको छ। अब यो पाकिसकेको छ। मैले ग्यास अफ गरेर यसलाई निकाल्छु। अब मसरुम करी सर्भ गर्नको लागि रेडी भइसकेको छ। यहाँहरूले पनि यसरी नै बनाएर खानुहोला र कस्तो भयो कमेन्ट बक्समा सेयर गर्नुहोला र मेरो फेसबुक पेजमा पनि यहाँले सेयर गर्न सक्नुहुनेछ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। फेरि पनि अरू नयाँ नयाँ रेसिपी लिएर आउनेछु। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Take care, bye bye.